उर्वर भूमि भयो यो, जीवनमय भूमि भयो यो, पर्यावरणीय भूमि भयो यो, इकोसिस्टमको उदाहरण नमुना भयो यो, ज्ञानको निरन्तरताको एउटा श्रृङ्खला, एउटा इतिहास भयो यो। कविता यहाँ बने, काव्य यहाँ बने, नाटक यहाँ मञ्चन भए। संसारलाई आज व्यवस्था भन्छौँ हामी, प्रणाली भन्छौँ हामी, त्यसमा ल्याउने कुरा राजनीति यही भूमिबाट सुरु भएको थियो। नेपाल यस धरतीको यस्तो भूखण्ड हो जो असाधारण छ, अनुपम छ, अर्थात् अद्वितीय छ। यो अनौठो प्रकृति, विविधतायुक्त भूगोल, सर्वोच्च सगरमाथा र सर्वोच्च सगरमाथा मात्रै होइन, अनेक हामी अग्ला हिमशिखरहरू भन्छौँ, 8000 मिटरभन्दा माथिका, तिनीहरूको वासस्थान हो। एकाध बाहिर उछिट्टिनु बेग्लै कुरा हो, नत्र अग्ला हिमालहरूको वासस्थान हो। उर्वर, हरिया र पानीका मुहानहरू बनाउने पहाडहरूको, पानी बोक्ने चट्टान आफूभित्र समेटेर बसेका पहाडहरूको, जहाँबाट पानीका मुहानहरू फुट्दछन्, जहाँबाट पुनः सिञ्चनको प्रक्रिया निरन्तर चल्छ। हिमालबाट त्यो बढी चल्छ, अझ त्यो अझ उच्चा छन्, हिउँ बोकेर बस्छन्, त्यस्तै चट्टान बोकेर बस्छन्, जसले पानी समातेर बस्छ र मुहानहरू फुटाउँछ, पग्लिएर हिउँबाट झर्छ। यस्ता उच्च पहाडहरू र सगरमाथाको केही एरोनोटिकल माइलमै 57 मिटर जसो मात्रै समुद्र सतहबाट माथि रहेको होचो भूभाग, कचन कबल जस्तो, जसलाई हामी केचना पनि भन्छौँ। त्यो विविधता एक ठाउँ मात्रै होइन, यो एउटा दृष्टान्त हो, अरू ठाउँमा पनि त्यस्तै विविधताहरू छन्। र जीवनमय देश, वनस्पति लगाउनु पर्दैन, आफै उम्रिन्छन्। फुलहरू लगाउनु पर्दैन, आफै उम्रिन्छन्। रुखहरू लगाउनु पर्दैन, आफै उम्रिन्छन्। लहराहरू लगाउनु पर्दैन, वनमा आफै उम्रिन्छन्। तिनलाई कसैले सिञ्चन गरेको छैन, ती आफै रमाएर फुलेका छन्, मुस्कुराएका छन्। हरिया बाक्ला पातहरू हुन्छन् कसैका, कसैका साना मसिना पातहरू। तिनमा बस्नका लागि चराहरू आफै पैदा भएका छन्। तिनको रस चुस्न पुतली, माउरी, भमरा आदि आफै सिर्जना भएका छन्। विभिन्न कीट पतङ्गहरू आफै सिर्जना भएका छन्। झारहरूमा खेल्न कीट पतङ्गहरू सिर्जना भएका छन्। पानीहरूमा खेल्न माछा, भ्यागुत्ता, गडेरा आदि आफै सिर्जना भएका छन्। तिनका पनि प्रजातिका विविधता छ, फेरि विभिन्न प्रजातिका छन् तिनीहरू, उचाइ अनुसार, पानीको तापक्रम अनुसार, पानीको वेग अनुसार त्यो विभिन्न प्रजातिका छन्। यहाँ यस्तो गजबको वातावरण छ, यहीँ पाटेबाघ छ, यहीँ हरिण छन्। हरिणले खाने पनि यहीँ छ, हरिणलाई खाने पनि यहीँ छ। अनौठो चक्र छ प्रकृतिको। यहाँ वन यसरी छ र यहाँ मानिस छ, यहाँ जीवहरू छन्, अक्सिजन लिने जीवहरू छन्, मानिस छ अक्सिजन लिने, अक्सिजन दिने वनस्पतिहरू छन्, पानीमा अक्सिजन छ र माछाहरूले अरूले त्यहीँ सास फेर्छन्। चिसो रगत भएका, तातो रगत भएका दुई प्रकारका प्राणीहरू बस्छन् यस धरतीमा। चिसो ठाउँमा बस्ने चिसो रगत भएका माछाहरू, सर्पहरू, कतिपय पानीमा बस्ने सरीसृप, भ्यागुत्ता आदि चिसो रगत भएका छन्। मानिस र अरू जीवहरू तातो रगत भएका छन्, जो सामान्यतः तातो खोज्छन्। तिनीहरू चिसो ठाउँमा बस्यो भने तिनीहरूको लामा लामा रौँहरू आएका छन्। भेडा होस्, च्याङ्रा होस्, चौरी हुन्, याक हुन्, तिनीहरूको। मान्छेले जतिसम्म न्यानोको प्रबन्ध गर्न सक्छ त्यतिसम्म मात्रै चिसोमा बस्छ। उसले कुरा बुझ्छ, छनौट गर्न सक्छ। यस्तो प्रकृति छ यहाँ। र यहाँ कीट पतङ्ग कसैले खेती गर्नु पर्दैन। खोलामा माछाको खेती कसैले गरेको होइन। अहिले आएर यसो माछा पाल्न थाल्नु बेग्लै कुरा हो। खोलामा माछा, खेतमा माछा, तलाउमा माछा पहिले पहिले कसैले खेती गर्दैनथ्यो, आफै भएकै हुन्थ्यो। अहिले पनि खोलाहरूमा माछा छँदैछन्। वनस्पति त्यस्तै हुन्, आफै हुन्थे। र यो प्रकृति जीवनमय प्रकृति, त्यसकारण मैले भन्छु यो जीवनमय प्रकृति छ। मरुभूमिहरू त्यस्ता हुँदैनन्। मरुभूमिमा त्यस्तो परिवर्तन देखिँदैन, त्यस्तो मौसम देखिँदैन, त्यस्तो सिजन देखिँदैन। यहाँ सिजनहरू हुन्छन्। यो अनौठो प्रकृति हो र यो संक्षिप्तमा भन्दा उर्वर र जीवनमय प्रकृति। यस्तो ठाउँका बासिन्दा हामी हौँ। अर्को, यसले असाधारण चिजहरू उत्पन्न गर्छ। यदि संसारमा अग्ला रुखहरूको कुरा गर्ने हो भने नेपालमै हुन्छन् होला सायद, अथवा यही भूखण्डमा आसपासमा हुन्छन्। ठुला यही हुन्छन्। हात्ती यहाँ पैदा हुन्छ, गैँडा यहाँ पैदा हुन्छ, पाटे बाघ यहाँ पैदा हुन्छ, पाटे बाघकै अर्को आक्रामक खालको ध्वासे बाघ भन्ने हुन्छ, त्यो यहीँ पैदा हुन्छ। अर्नाहरू यहीँ पैदा हुन्छन्, नीलगाई यहीँ पैदा हुन्छ, अरू विभिन्न चिजहरू यहीँ पैदा हुन्छन्, चौरीहरू याकहरू यहीँ पैदा हुन्छन्। डाँफे मुनाल हिमालमा, हिमाली भेगतिर यहीँ पैदा हुन्छन्, तराईतिर मयुर यहीँ पैदा हुन्छ, बाह्रसिँगा पनि यहीँ पैदा हुन्छन्, मुडुला पनि यहीँ पैदा हुन्छन्, सिँगै नभएका पनि यहीँ पैदा हुन्छन्। यस्तो चमत्कारिक वास्तवमा प्रकृति यस धरतीमा आएर यस धरतीलाई अलिकति वरिपरि निहाल्यो भने प्रकृति बुझ्न सजिलो हुन्छ, जीवन बुझ्न सजिलो हुन्छ, दर्शन बुझ्न सजिलो हुन्छ। मानिसका मनमा चिन्तन यही आउँछ। त्यसै भएर यही भूभागमा ज्ञानको प्रारम्भ भयो, चेतनाको प्रारम्भ भयो। यही भूभागमा जीवनलाई सुरक्षित, सहज र कसरी वातावरणलाई सामना गर्न सक्ने र आफ्ना लागि अनुकूल हुने जीवन कसरी बनाउन सकिन्छ भनेर पशुपालन सुरु हो, कृषि यहीँ सुरु हो, खेतीपाती यहीँ सुरु हो, यहाँको वातावरणले सुरु हो, यहाँको हावापानीले सुरु हो। किनभने सबभन्दा बढी जीवनमय, सृष्टिमय, प्रकृतिमय यही भूमि छ। फलफुल, कन्दमूल आदि यहीँ सृष्टि भए, यहाँको वातावरण, यहाँको तापक्रम आदिले। यसै भएर यो नितान्त बहसका लागि बहसको कुरा होइन। प्राचीन दर्शनहरू यहीँ सुरु भए।
यति पुरानो ढङ्गले दर्शन कहीँ सुरु भएको पाइँदैन। त्रेतायुगका कुरा गर्दाखेरि पनि जनकपुरमा दर्शनको सम्बन्धमा शास्त्रार्थ हुने गर्थ्यो। यो ब्रह्माण्ड के हो, सृष्टि के हो, जीवन के हो, मरण के हो, आयु के हो आदि कुराहरू, चेतना के हो, शरीर के हो आदि कुराहरू, बीज के हो, रुख के हो। बीजले आफ्नो पुर्खाको सबै कुरा कसरी सम्झिएर बसेको हुन्छ। एउटा सुकेको देखिने बीजले फेरि नरम माटो पाउने बित्तिकै त्यो उम्रिन्छ र बाउबाजे जस्ता थिए त्यस्तै हुन्छ। रङ पनि त्यस्तै लिन्छ, आकार पनि त्यस्तै लिन्छ, गन्ध पनि त्यस्तै लिन्छ, देख्दा त्यस्तै हुन्छ, सुँघ्दा त्यस्तै हुन्छ, छाम्दा त्यस्तै हुन्छ। त्यसकारण स्पर्शको हिसाबले, अरू हिसाबले पुर्खा के खान्थे त्यही खान्छ, पुर्खाको आकार कस्तो थियो त्यस्तै हुन्छ, पुर्खा कस्तोमा रमाउँथे त्यस्तैमा रमाउँछ, सृष्टि कसरी चलेको थियो त्यसै गरी चल्छ। र त्यो बिउले बिरुवा उमारेपछि बीज आफू नष्ट हुन्छ, मर्छ र त्यो सम्पूर्ण कुरा रुखलाई जिम्मा लाउँछ। अब उपरान्त पुर्खाको आकार लिने काम तिम्रो, मैले तिमीलाई जन्म दिएर छोडिदिएँ, अब पुर्खाको आकार लिने काम तिम्रो र सन्तानको निरन्तरता दिने काम तिम्रो। अब पुर्खा जस्तै फुल्ने काम तिम्रो, पुर्खा जस्तै बास्ना छर्ने काम तिम्रो, पुर्खाको जस्तै स्वाद मैले बीजमै त्यो कुराका अंशहरू, मेमोरीहरू छोडिदिएको छु, त्यो कार्बन तत्त्व मैले त्यहाँ राखिदिएको छु जसले स्मृतिलाई राख्छ। त्यो लहरो छ भने कसरी त्यसले रुखमा चढ्नुपर्छ भनेर सिकाइदिएको हुन्छ त्यो पहिले नै, त्यसको मेमोरी हुन्छ जेनेटिक। लहरो छ भने, रुख छ भने त्यो कसरी खडा हुनुपर्छ त्यो सिकाएको हुन्छ, त्यसले जरा कसरी हाल्नुपर्छ, उसको रुखको आकार कत्रो हुन्छ, कति तौल हुन्छ रुखको, त्यो थाम्ने गरी जरा कति लामा, कति परसम्म, कति गहिराइसम्म कसरी पुर्याउनुपर्छ खानका लागि र टिक्नका लागि। यी कुराहरूको बारेमा किन यस्तो हुन्छ भनेर यो त्रेता युगमा छलफल हुन्थ्यो, अष्टावक्रहरूको छलफल हुन्थ्यो, याज्ञवल्क्यहरूको छलफल हुन्थ्यो, गार्गीहरूको छलफल हुन्थ्यो र महर्षि जनक आफै यस्ता तर्क वितर्कहरू सुन्ने मात्रै होइन, त्यसमा सहभागी पनि हुन्थे, जिज्ञासा राख्थे र विद्वानहरूसँग सहभागी पनि हुन्थे। त्यो थियो। त्यसभन्दा अगाडि अनेक हामी हुन त ग्रन्थहरू शास्त्रहरू पछि लेखेका हुन्, तिनीहरूमा विद्वानहरूको कल्पनाको उडान, इमेजिनेसन 1200 वर्ष, 1500 वर्ष, 2000 वर्ष, 2200-2300 वर्ष र 2700-2800 वर्ष अगाडिसम्म जहाँबाट किताब लेख्न सुरु भयो। त्यस यता लेखिएका कुराले 5000 वर्ष अगाडिका कुराहरूलाई त्यसबेला समयको त्यस्तो हिसाब गर्ने, समयको हिसाब गर्ने माध्यम थिएन, अङ्क बनेका थिएनन्, अक्षरहरू बनेका थिएनन्। त्यस बेलाको समय गणितको हिसाबले पनि कतिपय निकालेको छ, कतिपय अन्दाजका भरमा पनि बहुतै सुन्दर तरिकाले चित्रण गरेका छ। त्यो साहित्यिक चेतना, त्यो कला, त्यो प्रस्तुति असाधारण छ। त्यो यही भूमिमा भएको थियो। त्यसै कारण निर्विवाद तथ्य के हो भने पहिलो ग्रन्थ वेद, त्यसको रचना त अगाडिदेखि हुँदै आयो श्रुतिको रूपमा, भन्ने र सुन्ने, याद गर्ने, फेरि अर्कोलाई सुनाउने, यस्तो हुँदै आयो। र ज्ञान प्रस्फुटन हुन थालेपछि एउटा पछि अर्को प्रस्फुटन हुन्छ, एउटा मात्रै प्रस्फुटन हुँदैन। जब ज्ञान आउँदै गयो त्यसबेला ज्ञानको विकासको अरू चिज जस्तै समाज विकास, ज्ञान विकास सबै कुरामा गति धीमा थियो, तर पनि असाधारण प्रगति भएको थियो र त्यस प्रगतिलाई, त्यो ज्ञानको उन्नतिलाई जोगाएर राखिएको थियो, आगो जोगाए जस्तो। गाउँघरमा पहिले पहिले के थियो, आगो निकाल्न गाह्रो थियो, त्यसकारण हरेक घरले आगो जोगाएर राख्थ्यो। र कतिपय ठाउँमा त आगो लिन जाने ठाउँ भन्ने आगो धुनी जगाएरै राख्ने, त्यहाँबाट आगो लिएर जाने सबैले, त्यस प्रकारको त्यो धुनी जगाएर राख्नु भनेको सानो कुरा थिएन कि त्यहाँ आगो प्राप्त हुन्छ सधैँ। तसर्थ आगोको सुरक्षा, आगोको प्रयोग, आगोको सुरक्षा, आगोको फाइदा, आगोको विनाशकारीपन आदि कुरा मान्छेले जान्दै गरेपछि मान्छे सभ्य हुँदै गयो। पशुपालन, कृषि, आगो, आगोको प्रयोग, आगोको सुरक्षा, यो कुरा बुझ्दै गएपछि यसरी यो भूमिमा ज्ञान पैदा भयो। चिकित्सा शास्त्र यसै भूमिमा पैदा भयो। पहिले शल्यक्रिया यही भूमिमा प्रयोग भयो। चरक, ऋषि चरक जो औषधि विज्ञानका जनक हुन्, यद्यपि उनलाई आयुर्वेदका जनक भनिन्छ, अर्को त विधि नै थिएन त्यस बेला त, औषधि विज्ञानका भन्नु पऱ्यो नि, आयुर्वेदका मात्रै होइन। त्यति बेला आयुर्वेद थियो, अरू त कुनै पद्धति नै थिएन त। त्यसो भएर चरक संहिता अथवा सुश्रुत संहिता, जसले सर्जरी 2800 वर्ष अगाडि कोशी किनारमा सुश्रुत ऋषिले सर्जरी गरेका थिए, काटिएको औँला जोडेका थिए। पछि उनले धेरै सर्जरी त्यस्ता गरे। लडाइँमा नाक काटिएका मान्छेहरूका नाक, भुइँमा झरेको नाक टिपेर फेरि जोड दिएर जस्ताको तस्तै नाक बनाउने देखिका अनेक सर्जरीका कामहरू, काटिएका घाउहरूलाई सिलाइदिने जस्ता यस्ता अनेक कामहरू गरे। यो त धेरै महत्त्वपूर्ण कुरा थियो यही भूमिमा जन्मिएको। र आधुनिक चिकित्साका जनक भनेर एलोपेथीका मानिने हिपोक्राटस औषधि विज्ञानका पिता भनेर भन्ने गर्छन्। तर हिपोक्राटसभन्दा 500 वर्ष अगाडि त सर्जरी चलेको थियो यस भूभागमा। त्योभन्दा 100-200 वर्ष अगाडि व्यवस्थित आयुर्वेद र शास्त्रको रूपमा आइसकेको थियो। त्यसभन्दा अगाडि मिथकै रूपमा होला, तर मैले कुरा गरिराखेको मिथको रूपमा होइन। अगाडि पनि अनेक सर्जरीका कुरा आउँछन्, अरू कुरा आउँछन्, ती चाहिँ मिथ हुन सक्छ। तर त्यसभन्दा अगाडि पनि औषधि विज्ञानको कुरा उहिलेदेखि छँदैछ चलेको। लक्ष्मण बिरामी हुँदा हनुमानले गएर सुमेरु पर्वतै उठाएर ल्याए, जडीबुटी चिन्न गाह्रो भएपछि भन्ने जस्ता कुराहरू। त्यसरी यो भूमि ज्ञान भूमि हो। यो ठुला ठुला वैज्ञानिक आविष्कारहरूको भूमि हो, चेतनाको भूमि हो। दुनियाँमा पहिलो बाजा कतै बजाइयो भने यस भूमिमा बजाइए। दुनियाँमा कतै गीत गाइयो भने पहिलो मानव कण्ठबाट सुमधुर स्वरलहरी निस्कियो यस भूमिमा। यो त्यस्तो भूमि हो। र उहिलेदेखि कुकुर पाल्ने हरेक कहाँ चलन थियो। कुकुरको विशेष महत्त्व, अहिले आएर कुकुरको महत्त्व घट्यो, तर उहिले त कुकुरको महत्त्व धेरै थियो। नचिनेको मान्छे स्वामी भक्त हुन्छ कुकुर, तर नचिनेको प्रति उसले रखबारी गर्छ। त्यसो भएर अरू कोही मान्छे आएर घरको केही टिपेर लाने, कुनै नोक्सान गर्ने अथवा कुनै चिज लिएर जाने त्यस्तो गर्न पाउँदैन थियो। नचिनेको मान्छे देख्ने बित्तिकै कुकुरले रोकिहाल्थ्यो, आउनु दिँदैन थियो। अनि घरवालाको इजाजत लिएपछि मात्रै कुकुरले घरतिर आउन दिन्थ्यो मान्छेलाई। त्यसो भएर कसैले पनि घरमा सोझै आउन प्रवेश गर्न नपाउने, त्यसले कुकुरको आक्रमणको सामना गर्नु पर्थ्यो। कुकुरले गोठालो गर्दाखेरि घोडाको, भेडाको, बाख्राको, गाईको, भैँसीको रक्षा गर्थ्यो। तिनीहरूलाई यताउता अल्मलिन दिँदैन थियो। बाख्राहरूलाई, पाठाहरू, स्याललाई खान दिँदैन थियो, किनभने स्याल त कुकुर भएपछि छेउमै आउन सक्दैन। अहिले जस्ता पाली पालिकन पाल्तु पनि महापाल्तु भएका केही पनि काम नलाग्ने कुकुर होइन। त्यस बेलाका कुकुरहरू चाहिँ कामकाजी कुकुर हुने गर्थे। तिनीहरूले त शिकार पकड्थे, शिकार पकड्न मद्दत गर्थे। अहिलेको जस्तो खालि पपेट भने पपेट, पेट पेट भन्छौँ नि हामी, पेट मात्रै हुने होइन। त्यस बेला चाहिँ साँच्चैका वफादार रखवाला हुन्थे। यी सबै कुराहरू चलेका थिए। एउटा परिवार त्यसरी आफ्नै बारीमा धान, मकै, गहुँ, कोदो, फापर, तोरी, आलु, साग, सब्जी, फलफुल आदि आफ्नैमा हुन्थ्यो। आफ्नैमा गाई भैँसीको दुध, दही, मोही, घिउ आफ्नैमा हुन्थ्यो। खसी, बाख्रा, कुखुरा, सुँगुर, राँगा आफैले पालेका हुन्थे। आफैले त्यसको प्रयोग कसरी कसरी गर्नुपर्छ त्यसरी गर्थे। पछि पछि कपडा बन्न जानेपछि कपडा बन्ने, सिलाउन जानेपछि गाउँमै सिलाउने, त्यस प्रकारका प्रविधिहरू पनि आए। आम रूपमा लामो समयसम्म अहिले अब भगवतीहरूको, देवीहरूको जस्तो स्वरूप देखाइन्छ, लिपस्टिक लाएको, गाजल लाएको, गाला चाहिँ अलिक राम्रा स्याउका जस्ता बनाएको, चिटिक्क पारेको, अहिले मान्छेलाई जस्तो मन लाग्छ, सुनका गहना सबै लगाएको, औँठी सौँठी मुन्द्रा सुन्द्रा आदि लगाएको, अलिक तराईतिर हो भने नत्थी लगाएर यहाँ कानतिर लगेको, यस्तो खालको देखाइन्छ। त्यो चाहिँ अहिलेका मान्छेहरूको चेतनाले अहिले मन परेको सुन्दरतालाई छानेको मात्रै हो। लामो समयसम्म त मान्छे सुन्दर त छँदै थियो नि पहिलेदेखि पनि। सुन्दरता अब सौन्दर्य चेतले पनि सुन्दरता निर्धारण गर्ने कुरा हो। अर्को चाहिँ विकासले पनि सुन्दरतालाई निर्धारण गर्ने कुरा हो, जस्तो विकास हुँदै गएको छ त्यसरी। तर त्यो समय अनुसारको सुन्दरता त मान्छेमा हुन्थ्यो नै, अरू जीवहरूमा पनि हुन्छ भने मान्छेहरूमा झन् भइहाल्छ। प्रकृतिले सुन्दर बनाउँछ चिजहरू। अनि जब मान्छे सभ्यतामा प्रवेश गर्यो र खाने चिन्ताबाट चराले जस्तै बिहान जुर्क उठ्यो, अब के खाने भनेर कुद्यो, अनि फेरि बेलुका आधा पेट खायो या भोकै बस्यो, भोलिपल्ट अब कसरी रात काट्ने र भोलिपल्ट कहाँ पाएर खाने भन्ने चराको जुन समस्या हुन्छ नि, हो त्यही समस्याबाट मान्छे जब मुक्त भयो त्यसपछि उसले चिन्तन सुरु गर्यो। खास त मान्छे पशुपालन र कृषिमा प्रवेश गरेपछि, खान पाएपछि र अलिकति खानेकुराको सञ्चित भएपछि अनि चिन्तन गर्न थाल्यो, दार्शनिक हुन थाल्यो, सोच्न थाल्यो, विचार गर्न थाल्यो, नयाँ नयाँ कुराहरूको खोजी नीति गर्न थाल्यो, आविष्कार गर्न थाल्यो, ज्ञान विस्तार गर्न थाल्यो, फैलाउन थाल्यो, नयाँ नयाँ कुरा पत्ता लगाउँदै विस्तार गर्दै गर्न थाल्यो। यसरी हाम्रो ठाउँ भनेको यो भूभाग चाहिँ अन्यत्रभन्दा अग्रणी भूभाग हो अन्तभन्दा। तर यो बिचमा विकासले अलिकति फरक रूप लियो। विभिन्न आविष्कारहरू हुँदै गए, आविष्कारहरू हुँदै गए र समुद्र किनारका देशहरूले डुङ्गाको प्रयोग गर्ने, त्यो डुङ्गाको प्रयोगलाई उनीहरूले जहाजमा परिणत गर्ने र खास गरेर इन्जिनको जब प्रयोग भयो, बारुदको जब प्रयोग भयो, बारुदले युद्धमा अरूलाई जित्ने कुरामा मद्दत पुर्यायो। बारुदको प्रयोग भएपछि बन्दुकको, बारुदको आविष्कार भएपछि बन्दुकको आविष्कार भयो। त्यसले कब्जा गर्न सजिलो बनायो। टाढैबाट थाहा नपाइकन पिटिक्क पार्दाखेरि ड्याममा गएर मारिदिइहाल्छ मान्छे, त्यस्तो खालको चाहिँ बनायो र त्यसले विस्फोटक चिजहरू बनाउन सक्यो आदि। अनि त्यस्तै कुराले पछि तोपहरू बन्न थाले पहिले पहिले। त यसरी मान्छे चाहिँ अब सफ्रियो भन्ने कि बिग्रियो भन्ने, विकास हुँदै गयो। विकासले मान्छेलाई मान्छेको स्वभावको हिसाबले त उस्तै उस्तै हो, पहिले पनि उस्तै हो, एउटा कबिलाले अर्को कबिलालाई, एउटा झुन्डले अर्को झुन्डलाई, एउटा ठाउँले अर्को ठाउँलाई। पहिले अब जमिन प्रशस्त भएको हुनाले जमिन धन मानिँदैन थियो, पशुधन मानिन्थ्यो। त्यो पशुधनमा पनि यो भूभाग चाहिँ असाध्यै राम्रो हो, किनभने यहाँ पशुचरणका लागि, चरीचरणका लागि असाध्यै राम्रो हो यो ठाउँ। त्यसकारण यति राम्रो ठाउँ पछि यो इन्जिनको विकास, बारुदको विकास आदि कुराहरूले गर्दा हाम्रा शान्तिपूर्ण ढङ्गले आफ्नो आत्मनिर्भर अर्थतन्त्रमा खेतबारी, धान, कोदो, मकै, मासको दाल मजाले खाएर गुन्द्रुक बनाउन जानेपछि साँधेर खाएर बसेका मान्छेहरूलाई बारुदवालाहरूले, किन यिनीहरू त खाएर आनन्द लिएर बस्नेतिर भए, जुन ठाउँमा ती कुराहरू उपलब्ध थिएनन् तिनीहरू त लुट्न आउने भए। त्यो गर्दै जाँदाखेरि यो ठाउँ चाहिँ पछाडि पर्यो, अरूको डोमिनेसनमा जाँदै गयो। तर यो भूभाग इन्जिन, बारुद, जहाज आदि केही कुराले पनि यसलाई कब्जा गर्न सकेन। कब्जा गर्न जमिनमा त आउनु पर्यो नि, जमिन कब्जा गर्न। यो जमिनमा चाहिँ टेक्न पाउने स्थिति भएन, कुनै यहाँ छिरेर आउने गौडा भएन कतैबाट पनि। र हाम्रो भूभाग अरू हाम्रा ठाउँमा आएर उकालो कुद्न सक्ने कुरा भएन। हाम्रो त बानी परेको नि त, यहीँ हुर्किया मान्छेहरूको त बानी परेको छ, उकालो कुद्ने पनि, ओह्रालो कुद्ने पनि, तेर्सो कुद्ने पनि बानी परेको छ। ढुङ्गा हान्ने, घुयेँत्रो हान्ने, 1 किलोमिटर घुयेँत्रो हानिदिन्छ। त्यसो भएर आजको कुरा बेग्लै हो, मिसाइलहरूको जमाना बेग्लै हो, तर पनि पहिले त 1 किलोमिटर हान्दैन थियो नि, तोप चाहिन्थ्यो। त्यस बेला तोप बोकेर लिएर हिँड्न सजिलो थिएन। जहाँ ढुङ्गा भेटिन्छ त्यहीँको ढुङ्गा, 1 किलोको ढुङ्गा 1 किलोमिटर परबाट चाहिँ हान्यो भने त्यो त असाधारण हुन्थ्यो। त्यसै कारण हाम्रा पूर्वजहरूले बहादुरी देखाए। खुकुरी नामको एउटा सानो चक्कु लिएर अथवा खुकुरी लिएर अथवा तरबार लिएर बन्दुक र तोपहरूसँग लडे र आफूलाई अपराजयी साबित गरे कि नेपालीलाई, यो भूभागका बासिन्दालाई जित्न सकिँदैन भन्ने। र यो वीरभूमि, बहादुर भूमि पनि हो, यो आविष्कारको भूमि हो, यो विद्वानको भूमि हो र यो वीरको भूमि हो, यो देवहरूको भूमि हो, देवीहरूको भूमि हो। किनभने हामी हाम्रा महान काम गर्ने पूर्वजहरूलाई, पुर्खाहरूलाई देवदेवी भन्ने गर्छौँ। त्यसै कारण नेपालीहरू विद्वानका सन्तान हुन्, त्यसै कारण नेपालीहरू वीरका सन्तान हुन्। आज जो छन्, केही कमी कमजोरीहरू कुनै समयमा कुनै पक्षमा देखिनु एउटा कुरा हो, तर यथार्थ चाहिँ के हो भन्दा यी विद्वानका सन्तान हुन्, यी आविष्कारकहरूका सन्तान हुन् र हाम्रा जनता, यहाँका जनता, यहाँका मानव जाति पनि त्यस्तै विद्वान पुर्खाका मेमोरी पावर, लडाकु पुर्खाका मेमोरी पावर, सृजनशील पुर्खाका मेमोरी पावर, खोज अध्ययन अनुसन्धान गर्ने अनुसन्धाताहरूका मेमोरी पावर बोकेर बसेका छन्। त्यसकारण यिनले अवसर प्राप्त गरे कुनै भने त्यसको यस्तो धेरै सदुपयोग गर्दछन् कि चमत्कारिक परिणाम हासिल गर्न सक्दछन्। यसर्थ राष्ट्रिय स्वाभिमान वीरका सन्तान भएको हुनाले स्वतन्त्रता दिवस नभएको देश कहिल्यै पराधीनै भएन त स्वतन्त्रता दिवसका लागि कुरै भएन स्वतन्त्रता दिवसको। त्यो गौरवको झन्डालाई, त्यो स्वाभिमानको झन्डालाई छोड्न चाहँदैन, त्यो जिन्छ।
त्यो डिएनए छ, त्यो विद्वता छ, आजदेखिको होइन। मानिसले झलझली नसम्झिएको मात्रै हो, तर मस्तिष्कले नयाँ नयाँ कुरा लिँदै गयो, पुरानोलाई सम्झिएन भने पनि स्वतः शारीरिक रूपले नै सबै कुरा सम्झिएको छ। मस्तिष्कमा पनि त्यो सम्झना छ। त्यसै कारण मस्तिष्कले छिटै त्यो कुरा समाउन सक्छ। हामी बाख्राका पाठालाई, गाईको बाछालाई जुनसुकै राम्रो स्कुलमा पढाए पनि कुनै खास प्रगति गराउन सक्दैनौँ, किनभने उसका पुर्खाको त्यस्तो लगानी छैन, त्यो ज्ञानको तत्त्व छैन। उसका पुर्खाले उसलाई दिएको मस्तिष्क त्यसले त्यस तहमा काम गर्न सक्दैन जुन तहमा मान्छेका पुर्खाले आफ्नो मस्तिष्कलाई विकास गरेर जहाँ पुर्याएका छन् हो त्यही चिज चाहिँ बोकेर आउँछ र हो त्यसले अनि त्यसमाथि थपिँदै जाने हो ज्ञान। त्यो पुनरावृत्ति, क्षमताको पुनरावृत्ति हुन्छ अनि बायोलोजिकल एक खालको जेनेटिक त्यो मेमोरी हुन्छ, त्यसमाथि आधारित भएर थप ज्ञान आर्जन गर्दै जान्छ। त्यसो भएर यहाँको जनता मेहनती छ, जसले आधुनिकतातर्फ मानव जातिलाई प्रवेश गरायो, ज्ञानको उज्यालोमा मानव जातिलाई प्रवेश गरायो। अन्यत्रका मन्त्रहरू खोइ मैले कतैको साहित्य पढ्दा तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, यस्तो मैले पढेको छैन। तमसोमा ज्योतिर्गमय त्यस्तो पढेको छैन जुन हाम्रो साहित्यमा छ। र हाम्रो साहित्य यो मानव जातिका उच्चतम वैचारिक उपलब्धिहरूको उचाइमा चढेको छ। यसले सधैँ राम्रा कामका लागि प्रेरणा दिन्छ। सत्यम वद, प्रियम वद, सत्यम अपि अप्रियम मा वद। साँचो बोल, प्रिय हुने गरी बोल, सत्य पनि अप्रिय लाग्ने गरी, अप्रिय हुने गरी नबोल। यस्ता कुराहरू हाम्रो साहित्यले बताउँछ, सकारात्मक कुराहरू बताउँछ। यसर्थ शान्तिप्रिय छ, मानवतावादी छ। किन सिद्धार्थ गौतम यहाँ जन्मिए? किन सिद्धार्थ गौतम यसै भूमिमा बुद्ध बने? सिद्धार्थ गौतम दुनियाँको अरू भागमा किन जन्मिएन? शान्तिको सन्देश विश्वमा किन अरू ठाउँहरूमा लडाइँ भइराखेका बेला यहाँ शान्तिको सन्देश किन फैलिन्थ्यो? यहाँ कसैले बाटो बिरायो भने ती पछि सप्रिएर महापण्डितहरू, महाज्ञानीहरू कसरी भए? विश्वामित्र जस्ता मान्छेहरू, वाल्मीकि जस्ता मान्छेहरू, गलत आनीबानी विचार व्यवहारमा लागेका मान्छेहरू समेत सप्रिए। त्यो उहिलेको कुरा मात्रै होइन, अहिले पनि त्यस्तो हुने गरेको छ। सप्रिन्छन् मान्छेहरू र राम्रो काम गर्छन्। त्यसो त यहाँको जनता बहुत यो देवभूमिका बासिन्दा, देवदेवीहरूका सन्तान। हाम्रो देश एउटा पहाडी भूबनोटको देश हो। एउटा पहाड र अर्को पहाडका बिचमा खोला हुन्छन् साना ठुला। बर्खा त तर्ने कुनैमा सम्भावनै छैन, हिउँदमा पनि सबै खोला तर्न सकिँदैन। त्यसकारण एउटै भाषा बोल्ने एउटै दाजुभाइ पनि कुनै सुरत खोला तरेर पारिपट्टि गएर बस्यो, खेती गर्यो, पशुपालन गर्यो, उसका सन्तानहरूको बिस्तारै बिस्तारै एउटा शब्द फरक पर्यो, अर्को शब्द फरक पर्यो, गर्दै गर्दै भाषामा फरक पर्यो, चलन चाँजोमा पनि अलिकति फरक पर्यो। पूजामा बेल र बेलपत्र राख्ने गरेको थियो वारी हुँदाखेरि, पारी हुँदाखेरि पूजामा बेलपत्र पाइएन, बेल पनि पाइएन भने अब के गर्ने त?
भनेपछि उसले अर्कै चिज राख्ने गर्यो, त्यस ठाउँमा अरू चिज पाइन्छ होला, हो त्यो अरू चिज पाएको चिजलाई राख्ने गर्यो उसले। वारिपट्टि एउटा चिज गर्थ्यो उसले भने पारिपट्टि त्यस्तो नभएको होला। वारिपट्टि छँदा धाराको पानी खान्थ्यो भने पारिपट्टि गएर उसले धारा मिलेन, कुवा बनाएर कुवाको पानी नै खानुपर्ने अवस्था बन्यो होला। वारिपट्टि बस्दाखेरि ऊ बरपिपलको छायामा बस्थ्यो, पारिपट्टि गएर उसले अशोकको छायामुनि बस्नु पर्यो होला। त्यसो भएर यस्ता कुराहरूमा फरक पर्दै गए। खास गरी जब मान्छे आधुनिक युगमा प्रवेश गर्यो, खाना लाउन पुग्यो, त्यसपछि चिन्तन गर्न थाल्यो, रमाइलो गर्न थाल्यो, आनन्दले आज अगायो, भोलिको पनि चिन्ता छैन, भोलिको लागि पनि स्टक छ भने गाउने नाच्ने त गर्ने भइगयो नि। अनि त्यसपछि केही नभए पनि आफन्तहरूको सम्मानमा गाउने भयो, सुन्दरताको वर्णनमा गाउने भयो, हिमालको सुन्दरताको बारेमा गाउने भयो, मायालुको सुन्दरताको बारेमा गाउने भयो, कसैको जे विशेषता छ त्यसको प्रशंसामा गाउने भयो, मन परेन भने गाली गरेर गाउने भयो। त्यसर्थ यसले अनेक गीत सङ्गीतहरू बने। चुरो एउटै हो, तपाईँ महाकाली गएर सुन्नुहोस् एउटै कुरा हो, मेची गएर सुन्नुहोस् एउटै कुरा हो, भोजपुर गएर सुन्नुहोस् एउटै कुरा हो, सोलु गएर सुन्नुहोस् एउटै कुरा हो, नेपालगञ्ज गएर सुन्नुहोस् एउटै कुरा हो, थारू भाषामा सुन्नुहोस् एउटै कुरा हो, अर्को भाषामा सुन्नुहोस् एउटै कुरा हो, तर भाषा फरक छ, लय फरक छ, सार हेर्नुहुन्छ भने एउटै छ। तसर्थ भाषाको भिन्नता र समयक्रम आवागमनको कठिनाइले गर्दाखेरि एकरूपता हुन सकेन, विविधता भयो। यसले हाम्रो झन समृद्धि थपियो, झन सम्पन्नता बढ्यो। यसपल्ट हामीले यही झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि यात्रा, सङ्कल्प यात्रा, यसमै हामीले हेऱ्यौँ कहीँ निगालोको झागमा पलाएको त्यही नामबाट देवीको नाम राखेको छ। कोही डाँडामा छ, डाँडाका टुप्पामा त्यसै हिसाबले नाम राखेको छ। यी काठमाडौँमा पनि काठमाडौँको दक्षिणमा भएको हुनाले दक्षिणकाली राखेको छ। दक्षिणकाली भनेको अर्कै कुनै त होइन नि, दक्षिणकाली भनेको देवी हो। देवी कहाँको चाहिँ भन्दा दक्षिणमा भएको, काठमाडौँको दक्षिणमा भएको। चाँगुको डाँडामा भएका चाँगु नारायण, इचङ्गुमा भएका इचङ्गु नारायण, शेष गाउँमा भएका शेष नारायण, वनमा भएको वनकाली, दक्षिणमा भएको दक्षिणकाली। यसरी ठाउँ अनुसारका नाम, धार्मिक स्थल, तिनका अनेक कुराहरू हुन थाले। यसरी सांस्कृतिक विविधता स्वाभाविक हो, भाषिक विविधता, सांस्कृतिक विविधता। अनि हामी हिमाली भेग पनि छ, तराई पनि छ। त्यसो भएपछि हिमाली भेगमा बाक्ला कपडा, न्याना कपडा, उनका कपडा बढी लाउनु पऱ्यो, तराईमा खासै पर्दैन। अहिले शीतलहर चल्ने भएको हुनाले शीतलहरका बेला अलिकति कम्बल सम्बल ओढ्ने, नत्र भने पातलो कपडाले नै तराईमा काम चल्छ। त्यसो भएर यो पहिरनको विविधता त्यो हुने हो। पहाडको खानपिन र तराईको खानपिनमा त्यसै अनुसारको फरक पर्ने भयो। यो विविधता चाहिँ स्वाभाविक हो र यो विविधता हाम्रो सम्पदा हो। यो हाम्रो प्रकृतिले सिर्जना गरेको विविधता हो र हाम्रो देश निर्माणको सन्दर्भले सिर्जना गरेको विविधता हो। म अहिले आजका कुरा त्यति गरिरहेको छैन। आजको राज्य व्यवस्था, आजको राजनीति, आजको अर्थतन्त्र आदि धेरै कुरा गरिरहेको छैन। हामी सांस्कृतिक हिसाबले के थियौँ, के हौँ, अब के गर्नुपर्छ भन्ने कुरा त हामीले हाम्रो गौरवपूर्ण परम्परालाई सुदृढ गरेर र त्यो गौरवपूर्ण परम्परामा अन्धविश्वासी परम्परा, धोकापूर्ण परम्परा, जनता ठग्ने परम्परा, झुट कुराहरूको अफवाह फैलाएर अनेक मिथहरू चलाएर जनता अल्मल्याउने परम्परा, यस्ता खालका लेख्नेहरूलाई अलिक पैसा दिएर लेखाइएका ग्रन्थहरू। राणा शासनका बेला त हरेक बिहेमा राणाहरूको खाँडो जगाउनु पर्थ्यो। बिहे गर्दाखेरि केराको थाम राख्नु पर्थ्यो र त्यहाँ श्री तीन महाराज यसके यसके पल्टन के पल्टनमा यस्तो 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 भन्दै गएर अब बैरीका टाउकामा छम भनेर केराको थाममा झ्याममा खुकुरीले हान्ने चलन थियो। अहिले हाम्रा किल्लाहरू छन् नि, गढीहरू छन् नि, यी स्तुत्य प्रार्थनीय ठाउँ हुन्, यी हाम्रा तीर्थ हुन्, यी पूजा गर्नुपर्ने ठाउँहरू हुन्, यी हाम्रा मन्दिरहरू हुन्। गढी भनेका तिनै गढीले हामीलाई जगाए, तिनै गढीले हामीलाई हाम्रो स्वाधीनता बचाए, तिनै गढी खडा गरेर हाम्रा पुर्खाहरू लडेका थिए। हाम्रो यो बहादुरीपूर्ण इतिहासको जिउँदो प्रमाण हुन् गढीहरू। त्योभन्दा पवित्र के हुन्छ? त्यसकारण म जुन गढीमा पुग्छु गढीलाई प्रणाम गर्छु। यद्यपि त्यसमा चेतना छैन, त्यो खुसी हुँदैन, त्यसले केही दान दिने होइन, आशीर्वाद पनि केही दिँदैन, तर हाम्रो पुर्खा, हाम्रो इतिहासप्रतिको गौरवको कुरा हो, हाम्रो सकारात्मक चिन्तनको, हाम्रो कृतज्ञताको प्रकटीकरण हो, त्यो कृतज्ञताको अभिव्यक्ति हो। तसर्थ हाम्रा गढीहरू ऐतिहासिक स्थलहरू मात्रै होइनन्, ती हाम्रा पूजनीय स्थलहरू हुन्।